जनताले भोट दिएर यो देशको हाम्रो बाबा स्वयं गोरखनाथ बाबा स्वयं विष्णुको अवतार हाम्रो बाबाहरूले रक्षा गर्छन् र हामीलाई सबैले साथ दिन्छन् भनेर वृद्ध खुट्टो के अरे लौरो टेकी टेकी वृद्ध उमेर बोकी बोकी गएर तिमीहरूलाई भोट हालेर आज तिमीहरूलाई देश बेच्नको लागि होइन। पैसा पुगेन, तिमीहरूलाई विदेशी पैसा मात्रै चाहिन्छ, विदेशी पैसा मात्रै तिमीहरूलाई चाहियो। नेपाल आमाको के माया छैन र? तपाईँलाई जति माया छ मलाई पनि त्यति माया छ देशको, होइन र? आमाको माया भनेको जो व्यक्ति छ नि स्वार्थी छैन नि, त्यसलाई आफूले पानी खाएर लडेको हुन्छ देशको लागि। जो स्वार्थी छ नि त्यसले कुर्ची तानेको हुन्छ के, देशमा कुर्ची तानेको हुन्छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
पहिलो प्रथम त सबै मेरो जनता 3 करोड होइन, विश्वको जति जनता हुनुहुन्छ सुन्नेलाई नसुन्नेलाई पनि नमस्कार। राम्रो भन्नेलाई त्यसै राम्रो हुनुहुन्छ, नराम्रो भन्नेलाई पनि नमस्कार भन्न चाहन्छु। र मै खाउँ मै लाउँ भनेर मैले यो देशको बारेमा म बोलेको छैन, 3 करोड जनताको बारेमा बोल्दैछु। आज किन नेपाल दबाब भयो र यो नेपाललाई किन किनिराखे, यो नेपाललाई किन बेचिराखे, किन यस्तो षड्यन्त्र छ? सबैभन्दा सानो नेपाललाई भन्छौ तर नेपाललाई किन्न आउँछौ? के तिमीहरूलाई दया माया छैन र यो देशलाई? के तिमीहरूलाई यस्तै गरेर तिमीहरूलाई जनता एक एक जनताहरू घर घरमा भोट मागेर सबै जनताले अभिभावक, यो देशको अभिभावक भनेर, यो देशका अभिभावक भनेर जनताले भोट दिएर यो देशको हाम्रो बाबा स्वयं गोरखनाथ बाबा स्वयं विष्णुको अवतार हाम्रो बाबाहरूले रक्षा गर्छन् र हामीलाई सबैले साथ दिन्छन् भनेर वृद्ध खुट्टो के अरे लौरो टेकी टेकी वृद्ध उमेर बोकी बोकी गएर तिमीहरूलाई भोट हालेर आज तिमीहरूलाई देश बेच्नको लागि होइन। र नेपाल सरकार जब 10 वर्षसम्म युद्ध गरेर एउटा नेपाल सरकार 2200 2400 राजाहरू लड्दै आउँदाखेरिको राज्यको राजाको ज्ञानेन्द्रको टाउकोबाट श्रीपेच खोल्न सकेको थियो भने यिनी 3 करोड जनता जागेर यिनी एमसी पास गर्ने व्यक्तिहरू, मैले त अब थोरै पढेको छु, धेरै पढेको त छैन, पास गर्ने
एमसिसी पास गर्नेहरू अहिले देशमा सबै रोइराखेका छन् नि त, धेरै रोइराखेका छन् अब देशमा यस्तो हुँदैछ भनेर।
अनि यति 3 करोड जनताभन्दा धेरै व्यक्तिहरूलाई आँखा आँखामा आँसु लिएर त्यो व्यक्तिले मार्न के अरे एउटा मुखमा लात्ती हानेर भोकै भोकै गोली राइफल तेर्साउनको लागि 3 करोड जनतालाई मार्न लागि अमेरिका इन्डिया देश विदेशले नेपाललाई किन्नु आवश्यक छ। र नेपाली जनताहरूले हिजोको दिनमा पनि 2200 2400 राजाहरूले पानी खाएर लडेथे, पानी पनि खान नपाउँदाखेरि आफ्नो पिसाब खाएर प्यास मेटेर लडेका व्यक्ति शहीद गेट भनेर विश्व वीर गोर्खाली भनेर चिनेको
तपाईँ भद्रकालीमा आएर बसेर यसरी विरोध गरिरहँदा तपाईँको पनि एक खालको यो लडाइँ नै हो होइन, देश जोगाउनु पर्छ भन्ने लडाइँ हो।
हो, मेरो लडाइँ हो।
यो लडाइँमा नेपाली जनतालाई कसरी तपाईँलाई साथ दिन सकिन्छ, कसरी साथ दिऊ मलाई भनेर अनुरोध गर्नुहुन्छ?
मैले के भन्छु भने 10 वर्षसम्म युद्ध गरेर राजाको एउटा श्रीपेच त झिक्यौ भने जनता यसरी उर्लेर युवादेखिबाट वृद्धसम्म युवा सब जहाँ जहाँ पास गर्छन्, जहाँ जहाँ दरबार दरबारमा ढोका घेरेर यो काठमाडौँको सबै टुडी खेल नाचेर सबै दरबार दरबारमा देश विदेशका चार चौरसका खन्नेर आज नेपालीमा जसले अपराध गर्छ नि 2200 2400 राजाहरूले पनि मान्छेलाई टुक्रा टुक्रा पारेर काटेर देश बनाएका थिए भने त्यस्तै कलीमा पनि यिनीहरूले खुकुरीको टुक्रा टुक्रा पार्न नपाएर आज देशलाई टुक्रा टुक्रा पारेका छन्। के छ भने हाम्रो देशमा साँडे गोरु जस्तो भएर बसेका छन् नेपाली सरकार। तिमीहरूलाई जनताले दिएका हुन्, जनताहरू नै उर्लेर यस्ता सरकार चाहिँदैन। जनताहरूलाई मैले यही भन्न चाहन्छु, म हेराएर खाने माता होइन, मलाई देशको बारेमा 2061 सालमा देखाएको भएर म वनवास पसेको हो। साह्रै एक एक देखाएको पनि छु, एक एक भनेको छु। राजा कसरी मरेका हुन्, कसरी ऊ मरेको हो, कसरी कन्यापुत्र पहिला मरेका हुन् भनेर राज दरबारको काण्ड पनि मैले बताइदिइसकेँ। र कसले मारेको भनेर नि 3 करोड 4 करोड जनताहरूले एक पक्ष भएर जनताहरूले पनि भन्छ भने त्यो पनि मैले देखिसकेको छु। यो नभन कि आर्मीहरूलाई कसरी लगाएर कर्फ्यू लाएर घर घरका जनताहरूलाई गोली कट्टा तेर्छाएर आज आर्मीहरूले नेपाल बिचरा महिनाको 1500 र त्यतिखेर 2500 तलब थियो।
त्यतिखेर म अलि जान्ने बुझ्ने हुँदाखेरि 2500, 2000, 2500, मेरो बाबा त झन्, मेरो माइलो बुवा त झन् 2500को तलबमा जागिर खानुभएको थियो। अहिले कति छ मलाई थाहा छैन सिपाहीको। त्यति जागिर खाएको तलबको भरमा देशको लागि एउटा गरिब जनता भनेर आफ्नो श्रीमती आफ्नो छोराछोरी पाल्नको लागि आज जागिर खाए, आफ्नो नेपाललाई जोगाए, देश विदेश नखाएर आफ्नो देशलाई जोगाउनको लागि त्यतिमा पनि सन्तुष्टि भएर बसेका थिए हाम्रा सैनिक, हाम्रा नेपाली आमाका छोराछोरी भने आज त्यही नेपाली आमाका छोराछोरीहरूले गोर्खाली वीर भनेर चिन्नेका देशलाई तिमीहरूले टुक्राउन चाहन्छौ?
अहिले पैसा पुगेन नि,
आजै पैसा पुगेन, तिमीहरूलाई विदेशी पैसा मात्रै चाहिन्छ, विदेशी पैसा मात्रै तिमीहरूलाई चाहियो। त्यो जब डलरले के गर्यो? आज दुनियाँहरू 7 लाख जनता मर्दाखेरि आज अमेरिकामा 7 लाख जनता मरेछन्, तिनी 7 लाखको मान्छेहरूको पैसा त थियो होला नि, त्यो पैसाले के गर्नु? कसैले केही गरेन। देश किन्छु भनेर तिमीहरू एक आपसमा मान्छे मान्छे घमण्ड गरेको देश त थिर भएर बसेको छ, देशलाई उल्टाएर लिएर जान सक्दैनौ। र हामी नेपाली जनता हामी झुक्दैनौँ, हामी गोर्खाली वीर झुक्दै झुक्दैन, जब झुक्नुपर्छ भने छोड्दै छोड्दैन भनेर म भन्छु। हामी गोर्खाली वीर एक हौँ। हामी जनताले हामीले हिजो भगवान्लाई पनि कंस लाग्दाखेरि भगवान् दुर्गाले पनि ब्रह्मा विष्णु महेश्वरलाई नि सानो दुध खाने बल्खा बनाएर आफ्नो छातीमा टाँसेर कंसहरूलाई मारेकी थिइन् भने त्यस्तै गरेर मार्न नपरोस्।
अब फेरि शक्तिको खाँचो देखियो नि त, देशलाई अप्ठ्यारो पर्दा त तपाईँहरू जस्तो माताको भगवानको शक्ति चाहियो नि अब देश बचाउनु।
जसले कि शक्ति नै जगाउनको लागि हो। उहाँ माताले देखिसक्नु भएको छ कि आमाले यो संसारमा ठुलो खुकुरी लिएर आज स्वयं पसेको त देख्नुभयो त। आज कर्म गर न, मैले मात्रै कर्म गरी देख्छु र तिमीहरूले पनि कर्म गरेर धर्म गरेर देख्छौ। धर्म गर। अनि मैले अर्को के भन्छु, आर्मीको ब्यारेकमा नि घन्टी बन्ने छन्, पुलिसको ब्यारेकमा नि घन्टी बन्ने छन् र गोली राइफलहरू आफै झर्नेछ, आफै त्यहाँ चिनिने छ। सारा शक्ति जागिसकेको छ। यो जागेर पनि अझै पनि त्यो जसले पास गर्छ, जसले अपराध गर्छ, यो देशलाई गर्छ भने हामी सारा जनता, युवा छोराछोरीहरू र भर्खरका वृद्ध सबै जागेर भद्रकाली आमालाई काटेर रगत नै चढाउनु पर्छ भनेर जनताहरूसँग माग गर्छु। यही भन्न चाहन्छु। अनि मास्क खोलेर पो हो क्या त क्या? ल सबैले सानो आएर संसारलाई नाश र विनाश गरेर सत्य फर्काउनुहुन्छ भने त म आउनु पर्यो नि होइन र? यो संसारमा सत्य के हो भनेर चिन्न परेन र? 12 दिन हिँड भन्नुभएको, 3 दिन भयो। ल हेर्नु, एमसी पास गर्ने भन्दा कुटाकुट लड लड आफैमा। ल हेर्नु राज्यभित्र के हुँदैछ। अनेक अब भगवान्ले जगाउनुहुन्छ, मैले उहीँ गएर हान्न पर्दैन के, यहीँबाट जगाउने हो। शक्ति जगाएर पापीलाई नाश गर्न त जानु पर्यो होइन र? नेपाल आमाको के माया छैन र? तपाईँलाई जति माया छ मलाई पनि त्यति माया छ देशको, होइन र? आमाको माया भनेको जो व्यक्ति छ नि, स्वार्थी छैन नि, त्यसलाई आफूले पानी खाएर लडेको हुन्छ देशको लागि। जो स्वार्थी छ नि त्यसले कुर्ची तानेको हुन्छ के, देशमा कुर्ची तानेको हुन्छ र कसलाई मारौँ, गरिब जनतालाई कसरी काटौँ भनेर भनेको हुन्छ। तर यो आमाले पानी खाएर पानी खुवाउँछ, तर कसैलाई मार्न भनेर आउनु बढ्छ नि। आमा भनेको सत्य हो, बा हो बा होइन, आमाले चिनाउनु हो कि होइन? यही नै पूजा सत्य दिएर यो 21 दिनभित्रमा म ब्यारेक ब्यारेक पनि जान्छु। म 12 दिन यो भद्रकाली छोडेर जान्न, 12 दिन त म यहाँ आउँछु। 12 दिनबाट उता कहाँ कहाँ लानु भयो उहाँको ख्याल हो। जब मैले शान्ति, जब मैले यो देशमा ल्याउन सक्दिनँ तबसम्म मेरो आसनमा जान्न। त्यो आसन पनि रगत गनाएको गनाइ, जब रगत गनाउँछ त्यो आसनमा तब देशमा युद्ध हुन थाल्छ। के नदी नाला बगेर दुनियाँ छचरी मर्न थाल्छन्। त्यो आसन तिमी जस्ता भक्तहरूले सार भनेर भनेको छ। त्यो ठाउँ एउटा देखाउनु भएको छ। सारा जनता, नेपाल सरकार, सबै नेपाल सरकार भनेको जनता हो, सबै जनताले हो बनाम भन्छौ भने त्यही ठाउँमा आकाशबाट शक्ति पसेको छ। त्यही ठाउँमा पशुपतिनाथ जस्तो बन्द हेर, पशुपतिनाथ शिवको देश हो नि। शिवले गोरखनाथ स्वयं दुर्गा गौरी पार्वतीले तप गरेको ठाउँ हो नि।
त्यो तपलाई ढोका बन्द गर्यो भने त्यहाँको शक्ति जागेर अन्त्य गएर बसिसकेको छ। तिमी जनताले चाह्यो भने म त्यही ठाउँमा मन्दिर बनाउने छु। मैले त कसरी बनाउनु? तिमी जनता जाग न, तिमी जनताले उठाउ न। 1 रुपियाँ उठाए, 3 करोड जनताले उठाएपछि 1 रुपियाँ उठाएपछि त्यो मन्दिर किन बन्दैन र? त्यो मन्दिरमा मेरो मूर्ति, मैले भन्छु भगवान्को मूर्तिहरू राख्न दिन्न, हतियार मात्रै राख्नेछु। त्यो हतियारमा सारा शक्ति जाग्नेछ। म मरेर गइसकेपछि त्यो मन्दिरमा मेरो मूर्ति बस्नेछ, त्यति हो।
त्यो कुन ठाउँमा बनाउनुहुन्छ मन्दिर?
हजुर,
तपाईँको मन्दिर कुन ठाउँमा बन्छ? धरती माताको मन्दिर।
मलाई भन्नुभएको छ नेपाल जनता अगाडि शक्ति जागेर जहाँ हतियार उठाएर उहाँले लिएर हिँड्नुहुन्छ र कहाँको बिन्द्र बनो मैले चिनेको छैन, जङ्गलमा देखाउनु भएको छ। त्यो जङ्गलमा नेपाल आर्मी जनता सबै, पुलिस आर्मी सबैले, म मरेर गए पनि आर्मी सशस्त्र पुलिस त्यो मन्दिरलाई सुरक्षा गर्नुपर्छ। मेरो 3 करोडमा किन्ने किताब तप गरेको स्वयं त्यो किताब पल्टाएपछि शक्ति हो होइन, मान्छेलाई यसरी छुवाएपछि सन्चो हुने मेरो किताब छ त्यहाँ। त्यो किताबलाई सुरक्षा। अनि मलाई अमेरिकाले पनि किताब किन्नलाई 3 करोडमा मागेको थियो, इन्डियाले पनि किन्न 1.5 करोडमा मागेको थियो, मैले दिएको छैन। म एउटा माइखानी खान पाएको भिखारी जस्तो गरेर तिमीहरूको लागि हिँडेको छु। तर तिमीहरू 3 करोड जनताले यो नारी बौलै हो, यो नारी चाहिन्न, यो देशमा मार्नुपर्छ, नत्र देश निकाला गर्नुपर्छ भनेर निकाल्छन् भने म निस्केर जान तयार छु। तर होइन भने यो नेपाललाई शान्ति गरेर बुद्ध जन्मेको देशलाई अशान्ति बनाएर बस्न चाहदिनँ, यही नै भन्न चाहन्छु। जब जनताले हो त्यो मन्दिर सार्नु आमा, त्यो मन्दिरमा हामीले सहयोग गर्छौँ भनेर सबै जनता उठ्यो भने त्यो मन्दिरमा मैले एउटा मेरो शक्तिको रूपमा तरवार छ, त्यो तरवार बोकेर स्वयं शक्ति जगाएर हेर्दै जान्छु कुन जङ्गल पर्छ, त्यो जङ्गलमा मन्दिर बन्नेछ। सारा जनता पञ्चाले हो बनाम भनेर सबै पञ्चा आर्मी पुलिस देखुनबाट सारा नेपालको होइन विश्वको शक्ति जगाएर त्यहाँ मन्दिर बन्नेछ, यही नै भन्छु।